नेपालका दुईवटा प्रमुख पार्टी मिलेर सरकार चलाइराखेका छौँ, नेकपा एमाले र नेपाली काङ्ग्रेस। कतिपयलाई लोकतन्त्रमा मुख्य दल मिल्ने कुरा के उचित हो भन्ने लागिराखेको छ। हामी किन मिल्यौँ तपाईँलाई थाहा छँदैछ। 79को चुनाव पछाडि कसैले बहुमत ल्याउन सकेन, गठबन्धनले पनि जनादेश पाउन सकेन, हामीले पनि जनादेश पाउन सकेनौँ र हामीले भन्यौँ जो गठबन्धनबाट बाहिरिन्छ त्यसैले हामी प्रधानमन्त्री मान्न तयार छौँ भन्यौँ। काङ्ग्रेसले मानेन, माओवादीले मान्यो, माओवादीले हामीले प्रधानमन्त्री बनाइदियो। तर प्रचण्ड यति अस्थिर चरित्रका नेता रहेछन्, कहिले त एमालेको समर्थनमा प्रधानमन्त्री, कहिले त काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री, एक प्रकारले भन्नुहुन्छ भने काँध फेरिया फेरि, कहिले कसैको काँधमा चढ्या छ, कहिले कसैको काँधमा चढ्या छ, के भनेको छ भनेर भन्दाखेरि जम्मा जम्मी 32 सिट ल्याएको छ। तर भने के छ त भन्दाखेरि यो त 32 सिट भने त म्याजिक नम्बर हो। यो 32 सिटले त अब 5 वर्ष शासन गर्ला जस्तो छ भनेर अहङ्कार प्रदर्शन गर्ने खालको काम भइसकेपछि यो लोकतन्त्रमाथि हुर्मत लिने कामको विरुद्धमा अब प्रमुख दलहरू उभिनु पर्दछ। साना दलहरूले ठुला दलहरूमाथि शासन गर्ने जुन परम्परा छ यो लोकतान्त्रिक परम्परा हुन सक्दैन। लोकतन्त्रमा जनमत पाएकाहरूले नै शासन गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी दुईवटा पार्टी मिलेर मुलुकलाई राजनीतिक स्थायित्वको दिशामा अगाडि बढाउने प्रयत्न गरिराखेका छौँ।